यो कथा नेपाली समाजका चेलीहरूको जीवनमा आइपरेका झेल्न नसक्ने दुःख पीडालाई पनि सहर्ष स्वीकार्नु नै जीवन हो भन्ने आत्मबोध गरेर भूमिका निभाएकी एक नारीको व्यथा हो। मानिस भएर जन्म लिएर आएपछि समाजमा, परिवारमा हाम्रो आआफ्नो भूमिका हुन्छ, जुन हामीले इमान्दारिताका साथ निभाउनुपर्छ भन्ने सन्देश बोकेको एक सामाजिक कथा हो भूमिका।
कत्रो लाउड म्युजिक लगाएर नाच्छ कि? अलिक सानो बनाउनु पर्छ नि।
यहाँ मामु कस्तो झ्याप्पै अफ गरिसक्यो, म कस्तो मुडमा नाचिरहेको थिएँ।
हेत्तेरी, नाच्न त नाच भनेको, तर अलिक सानो बनाएर गर भनेको के। ल पानी मन तातो बनाएर ल्याइदिएको छु, खाऊ।
हजुरले किन दुःख गर्नुभएको मामु? भाउजूलाई पठाउनु पर्थ्यो नि।
तेरि प्यारी भाउजू उठ्न पनि त पऱ्यो पानी लिएर आउनलाई। सुतिरहेकी छ अहिलेसम्म। बढी कुरा नगर, पानी पिउ, म गएँ।
के हो नानी?
के हुनु नि दाइ, हजुर चाहिँ बिहान मर्निङ वाक गरेर आइसक्यो, भाउजू भने सुत्या सुत्दै हुनुहुन्छ। यस्तो सुहाउँछ त दाइ?
नसुहाएर के गर्नु? जे नपर्नु परिसक्यो, अब साट्न मिल्दैन, फेर्न मिल्दैन, छोड्दैन त। निन्द्रा पुगेपछि आफै उठिहाल्छ नि।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
सक्यो हजुरको भजन? चिया दिनुहोस्। के गर्ने होला त? यसरी नै चल्ला त?
किन नचल्ने? संसारै यसरी चलिरहेछ। अब चार्ज गर्नेलाई चार्ज गर्ने, तेल राख्नेलाई तेल राख्ने, यसरी नै चल्छ। बरु मैले भनेको मान्छे हो भने तिमी पनि त्यो 1270को टिकटक बनाउने के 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 त्यो नानाथरी हेर्नुभन्दा बरु गीता पाठ गर, अलि राम्रा राम्रा कुरोहरूको प्रवचन सुन, अलिकति ज्ञान बढाउने अनि प्रेम भाव सेवा भाव जाग्छ। त्यो भयो भने मुक्ति मार्ग भेट्न सक्छ।
हजुरले कुरा गरे जस्तो जीवन चल्न, घर चल्न सजिलो छैन क्या, त्यति सजिलो। अरू संसार घर धानेको चाहिँ देख्नु छैन, टिकटक बनाएको मात्रै देख्नु। व्यवहार जान्नमा हजुरले के गर्नु भएको छ? सबै अध्यात्ममा लागेर मात्रै जीवन चल्छ, घर चल्छ?
तपाईँसँग त कुरा गर्नु नै बेकार छ क्या।
अब नवदुर्गाको मास चलिरहेछ, अब मातेश्वरीहरूलाई केही भन्न नि हुन्न, केही बोल्न नि हुन्न। त्यो चिया चाहिँ मिठो भएको छ। जय सम।
चेनी, ए मेरो लागि एक कप लेमन टी बना त।
यहाँ सक्दिनँ म, आफै बनाउनु।
मैले चिया बनाएर खाने।
अँ, अरू को छ त यहाँ? नभए भाउजूलाई भन्ने।
यसो व्यावहारिक कुरा गरौँ भने सिरियस कुरा गरौँ न कहिले काहीँ भने जहिले हावामा उडाएको छ, जहिले हावामा उडाएको छ।
को र मामु?
को हुनु, को छ यहाँ घरमा हावामा उडाउनु? तेरो बाबा।
यहाँ मामु पनि जे त्यतिकै सोध्छ। मलाई पनि एउटा लेमन टी है मामु।
हजुरलाई लेमन टी, अर्कोलाई मिल्क टी, यो घरको नोकरै हुने भएँ म त।
कहिले लेमन टी नखाने मान्छे आज के को लेमन टी?
आज खान मन लाग्यो त भयो।
होइन, यी बाउ छोरा पनि के भएको? अलिकति व्यावहारिक कुरा सिकाउनु पर्दैन भनेको।
कसको कुरा गरिसकेको म?
ए यो दाइको पनि बुद्धि नै छैन। बाबुको कुरा गरे नि, असको को हुन्छ यो घरमा? अरू अव्यवहारिक को छ?
भाउजू अव्यवहारिक कसरी?
बुहारी भएर भित्रिएको एक महिना भइसक्यो। अब त यसो किचनतिर के छ, के सघाउन पर्छ भनेर यसो खोजी गर्नु, सघाउन आउनु, जतिखेर पनि सुतेको छ, जतिखेर पनि टोलाएको छ, केही सोध्यो केही बोल्नु छैन। कसरी चल्छ यसरी?
मामु, यो दुध चाहिँ किन यहाँ?
किन हुनु नि? हिजो महारानीले केही पनि नखाइ सुतेकी थिए, बिहानै उठेर भोकाउली, खानेकुराहरू केही बन्न भ्याएको छैन। उठेर त्यही खाली भनेर एक गिलास तातो दुध बनाएर राख्यो, उठेर आएर खान्छ। अब के गर्नु?
अनि यहीँ राखेर हुन्छ त, दिनु पर्दैन?
नखाना, ओछ्यानैसम्म पुर्याउन चाहिँ मऱ्यो भने जान्न है म। भोक लागेपछि आफै उठेर आउँछ अनि खान्छ। के पनि नदिउँ भनेदेखि नि भोलि पर्सि चाहिँ उसको माइती गाउँका मान्छे आयो भने नि दुब्ली पातली देख्यो भने खानै नदिकन मारे भन्लान् भन्ने पिर।
यहाँ भयो, मै पिइदिन्छु बरु। भोक लाग्यो, ठिक्क भयो।
नानी, जा तल गएर पाउरोटी किनेर ल्याइदिए त, त्यही खान्छ भाउजूले।
सक्दिनँ म।
त्यति ल्याइदिए भनेको त्यति पनि मानेन। तिमीलाई भोक लाग्यो होला, म तल पसलबाट खानेकुरा लिएर आउँछु।
भरे मर्नु पर्दैन, एकछिनपछि त खाना पाकिहाल्छ। म भर्याङ पुछेर आउँछु।
भरे मैले पुछिसकेँ, तिमीले पुछ्नु पर्दैन। भोक लाग्यो होला, त्यहाँ कुकिज छ, चिया बनाएर चियासँगै खाऊ है। नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ल बसौँ बसौँ। ल कताबाट त आज घरमा ठ्याक्कै घरमै आइपुग्नु भएछ, विशेष केही थियो कि?
काम थियो, हामी चाहिँ यो महिला सञ्जालको केही एउटा कार्यक्रम गरौँ भनेर हजुरलाई सल्लाह लिन आएको क्या हामी चाहिँ।
हजुर। ए, त्यो कार्यक्रम अगाडि बढाउन किन मलाई सोधिराख्नु पर्यो र? अब कोषाध्यक्ष तपाईँ, फाइनेन्स म्यानेजर यताबाट भइहाल्छ, फोनमै कुरा गरे भए नि भइहाल्थ्यो नि, दुःखै पाउनु पर्थेन। म यो अलिकति घरमा भर्खर छोराको बिहे गरेँ, अनि अब यसो फुत्त घर छोडिहाल्न नि पाएको छैन क्या अहिले, त्यही भएर मात्रै हो। ठिक छ, काम गरौँला नि, अगाडि बढाउँला, केही चिन्तै मान्नु पर्दैन त्यसमा।
छोराको बिहा गरिसक्छ त हजुरले, अनि हामीलाई खै त पार्टी खुवाउनु पर्दैन हजुरको छोराको बिहाको?
पार्टी त अब हजुरहरूलाई निम्तो गरेको नि, हजुरहरू दुवैजना चाहिँ मेरो छोराको बिहेमा यहाँ काठमाडौँमा हुनु भएन।
बाहिर थिएँ, त्यही भएर आउन पाइनँ।
ठिक छ नि, फेरि पनि खाउँला नि, पार्टीको त के कुरा हो र।
दर्शन कति राम्री रहेछन् बुहारी।
वाउ, कति राम्री बुहारी, साह्रै राम्री रहेछ, ब्युटी।
बुहारी त मेरो एकदम भने जस्तै छ। अब मेरो छोरा पनि त त्यस्तै राम्रो छ नि, अनि राम्रो छोरालाई राम्रो बुहारी बिहे गरिदिनु परेन त, जोडी मिलाउनु परेन अनि?
पर्यो पर्यो।
दैवको लीला, हामीले के नै गर्न सक्छौँ र? थोरै आयु लिएर आउनुभएको रहेछ।
हेर्नुहोस् सम्धिनीज्यू, तपाईँ हामीले भनेर केही पनि हुँदैन। त्यो भावीको छैटीको लेखा उही बेला लेखेर लिएर आएको जे छ त्यो नभोगी सुखै पाइँदैन।
यो मेरा आएर मैले पनि पुत्र शोक बोक्नु परेको छ हेर्नुहोस्।
सम्धिज्यूलाई यस्तो पिर परेको, पिर गरिराख्नु भएको होला भन्ने लागेको थियो। आफ्नो मन बुझाउनु भएको रहेछ, खुसी लाग्यो। संसार यस्तै हो, मन त बुझाउनै पर्छ।
हुन्छ सम्धिनीज्यू, अहिले म लाग्छु पनि त।
काका बा किन पिर लिनुहुन्छ? पिर नलिनु क्या, अब जे हुनु भइहाल्यो। म पनि त आफ्नै छोरा हो, मलाई पनि आफ्नै छोरा सम्झिए हुन्छ क्या। तपाईँको छोरा मेरो एकदम मिल्ने साथी पनि, मलाई पनि कम त पिर छ, साह्रै चित्त दुख्छ नि। चिन्ता लिएर केही हुँदैन, जे हुनु भइहाल्यो नि। काका बा, तपाईँलाई गाह्रो साह्रो पर्दा तातो पानी तताएर दिने म छँदैछु नि, किन पिर लिनुहुन्छ? मन हलुङ्गो बनाउनुहोस्, यस्तो मान्नु पर्दैन।
उहाँ चाहिँ मेरो साथी प्रकाश।
हाई हाई, म चाहिँ जानु है।
हाई,
I am Renu.
म चाहिँ सानोतिनो ठेकदार नै हो। आज चाहिँ मेरो तर्फबाट सबैजनालाई पार्टी। के खानुहुन्छ हेर्नुहोस् न, मेनु हेर्नुहोस् न।
सर म्याम के लिनुहुन्छ?
हेर न, तिमी के खान्छौ? पहिला तिमीहरू हेर न। एउटा चिकन पिज्जा है भाइ। अनि तँलाई? ल हेर,
म त चिकन चिल्ली खान्छु।
मलाई चाहिँ एउटा बर्गर। अनि हजुरलाई?
मलाई चाहिँ एउटा चिसो बियर। तिमी पिउने होइन?
बस अहिलेलाई भयो।
अनि हजुरहरू चाहिँ किन चुप्प लागेर बस्नु, पिउने होइन बियर? हस्, धन्यवाद।
देख्यो त भान्जी घर दरबार जत्रो छ, सुकी पाकी छ होला भनेर।
त्यही त, हेर्दाखेरि त राम्रो रहेछ।
बत्तीसै लक्षणले युक्त भान्जी हजुरहरूको पोल्टामा सुम्पिदिएको छु। हजुरहरूको घर नै हराभरा भएको होला नि, होइन र सम्धिनीजी?
हो नि हजुर, मनको बह कसैलाई नकह।
अब बल्ल बल्ल आउनु भएको सम्धिज्यूलाई अब मनको बह कसैलाई नकह भन्ने कि चिसो तातो पनि सोध्ने?
चिसो तातो पनि खुवाउने नि, किन नखुवाउने? के खाइसिन्छ हजुरहरू, चिसो कि तातो? हजुर
गर्मी छ, चिसै खाउँ न।
चिसै खाउँ।
दुलैले भनेर चिसो।
बाबु भन त, त्यहाँ बुहारीलाई भनेर लिएर आउँछ।
अनि सम्धिज्यू, व्यवसाय कस्तो चल्दैछ?
अब आर्थिक मन्दी छ हजुर, चलिरहेछ जिन्दगी, चल्नु त हो नि आखिर।
चल्न त चल्या छ।
पिरै पिरमा छ। ल देऊ चिसो।
दर्शन मामा।
दर्शन भान्जी
बस्नु माइजू।
दर्शन भान्जी,
लिनु।
ल्याऊ चिसो ल्याऊ लिन्छ।
मेरो प्यारी भान्जी यहाँ बस्नु न। ठिक छ नि तपाईँलाई?
ठिकै छ माइजू। हजुरहरूलाई मामा सन्चै हुनुहुन्छ नि?
आरामै छु,
आरामसँगै आइपुग्नु भयो होला?
राम्रोसँगै आइयो। तिमीलाई नि सन्चै छ नि नानी?
अँ ठिकै छ। हजुरहरू बस्दै गर्नु, म खाजा बनाएर लिएर आउँछु ल।
अनि एउटा कुरो नि हजुर,
हजुर।
हजुरको भान्जीको सबै कुरा राम्रो छ क्या, आनी बानी व्यवहार सबै कुरा राम्रो छ, तर असाध्यै धेरै सुतिराख्छिन्, घरिघरि टोलाउँछिन् पनि। खासै घर परिवारसँग हामीसँग खासै कुराकानी गर्नै रुचाउँदैनन्। पहिला त्यस्तो केही समस्या थियो र हजुर उनलाई?